राधेश्याम।
राधेश्याम।
अब हामी सम्भवतः यहाँबाट निस्किसके पछाडि अलिकति हाम्रो देशमा हुँदैनौँ, हामी विदेशमा हुन्छौँ, इन्डिया। धेरै सजगताहरू अपनाउनुपर्छ। अब त्यहाँ चाहिँ यहाँहरूले यहाँ हामीले अहिले जस्तो फ्री छोड्या जतिको हामी अलि छोड्न सक्दैनौँ, किन भन्दा एकजनाको सानो गल्तीले मिस्टेक भयो भने सबैले दुःख पाइन्छ, हामी एकै परिवारको हो। त्यो भएर त्यहाँ चाहिँ निस्किँदाखेरि पनि सोधेर निस्किनु पऱ्यो, ठिक छ, घुम्ने हो, घुम्न जाने हो। अनि कार्ड सबैलाई दिएको छ होला हाम्रो नम्बर भएको सुभाष भाइहरूले, त्यो कार्डलाई चाहिँ एकदम फलो गर्नु होला। यहाँहरूसँग सिम छ भने बोर्डर क्रस भएपछि एक्टिभेट हुन्छ त्यो सिम है, छैन भने पनि केही फरक परेन, को कोसँग छ त्यो सम्पर्कमा चाहिँ हामी रहनुपर्छ इनकेस। अनि केही गरी छुटियो भने आत्तिनु पर्दैन, जहाँ छुटिएको छ त्यो ठाउँ छोडेर दायाँ बायाँ यहाँहरू कहीँ पनि नलागिदिनु भयो भने हामीलाई खोज्न सजिलो हुन्छ क्या। ल आत्तिएर ल अब जस्तो यो ठाउँमा तपाईँ मिसप्लेस हुनुभयो नि, ठाउँ छोडेर दायाँ बायाँ गइदिनु भयो भने त हामीलाई नि गाह्रो हुन्छ खोज्नलाई। यहाँसम्म हुनुहुन्थ्यो भन्ने कुरा साथीभाइहरूले भइसकेपछि खोज्न सजिलो हुन्छ, त्यही ठाउँमा बसिदिने, आत्तिनु पर्दैन है। त्यो कुरालाई चाहिँ अलिक बढी ख्याल गर्नुपर्छ हामीले। र अब हामी यो 7 दिनलाई एकै परिवारका छौँ। यहाँ अलिकति के भयो भने हुन त हाम्रो पनि अलिकति मिसकम्युनिकेसन पनि भयो होला। सिटमा बस्ने सन्दर्भमा हामी मिलेर बस्थ्यौँ, पालो गरेर बस्थ्यौँ होइन। अगाडि बस्नेले अगाडि मात्रै पनि होइन, पछाडि बस्नेले पछाडि मात्रै पनि होइन। अब किन भन्दा यो 7 दिनको मात्रै छ, धेरै लामो छैन। अब बाटो राम्रो पनि छ, त्यस्तो अप्ठ्यारो हाम्रो जति सबै बाटो हामी कटेर आइसक्यौँ। अब सजिलो बाटो हिँड्ने भए भएर त्यस्तो पछाडि हुँदाखेरि पनि समस्या कसैलाई पनि हुँदैन। पालो पालो गरेर बसौँ, कोही कसैसँग मनमुटाव नराखौँ। यात्रामा निस्किसके पछाडि सकेसम्म एउटै परिवारको भएर जानुपर्छ, एकै हिसाबको बोली हुनुपर्छ सबैको। किन भन्दा यो 7 दिनको लागि नडाँटिकन भन्नुपर्दाखेरि मैले तपाईँहरू सबैको अभिभावकत्व ग्रहण गरेर आएको छु होइन। अब भन्छ नि बा आमा भयो भनेदेखि छोराछोरीले दुःख पाउँदैन भने जस्तै हो होइन। उमेरमा हजुरहरू मेरो बा आमा हुनुहुन्छ भने घुमाइमा चाहिँ घुम्ने क्रममा चाहिँ अहिलेलाई यो 7 दिनलाई चाहिँ मैले यहाँहरूको चाहिँ प्यारेन्ट्सको भूमिकामा रहन्छु। यहाँहरूलाई सकेसम्म सहज किसिमले हुने गरी हामी यात्रा गराउँछौँ, सजिलोसँग धेरैभन्दा धेरै ठाउँहरू घुम्ने, धेरैभन्दा धेरै चिजबिजहरू हेर्ने, पछि पछि फेरि आइरहन सकिन्छ सकिँदैन भन्ने कुरालाई पनि मनन गर्दै यो कुरालाई ख्याल गरेर अब हामी गाडीमा बस्छौँ। अनि हाम्रो बोर्डरमा चाहिँ त्यहाँ सकेसम्म ब्याग नबोकाउने प्रबन्ध मिलाउँछु म है, भएन भने मात्र ब्याग बोक्नुपर्छ। फेरि कहिलेकाहीँ के हुन्छ भने त्यहाँ त्यो एसएसबीको मुडमा भर पर्छ क्या, उनीहरूलाई मुड लाग्यो भने त्यो सबै झोला झिक भनेर हाम्रो शुद्ध झोला बोकाएर हिँडाइदिन्छ। त्यो भएर अलिकति त्यो बोर्डर क्रस गर्ने टाइममा चाहिँ राधेश्याम राधेश्याम भनेर भजन कीर्तन गर्दै निस्कियो भने हामी पक्का पनि तीर्थयात्रामा हिँडिरहेछौँ भनेपछि त्यति दुःख दिँदैन।
त्यही भएर यो मालाहरू पनि बोकेर हिँड्नुपर्छ क्या, मालाहरू लाउने, यस्तोहरू ओढ्ने, यस्तो मालाहरू
त्यो कुराहरूलाई ख्याल गरौँ। अनि यो बस्ने कुराहरूमा पनि अलिकति उमेर अनुसारको बुढापाकाहरूलाई अलिकति सहजता हुने किसिमले गरिदिउँ। अब किन भन्दा हामी एउटै परिवारको भइसकेपछि सबैले सहजसँग जानुपर्छ है। यो कुराहरूलाई ख्याल गरौँ भन्दा सम्पूर्णमा पुनः फेरि हरिशरणम, श्री हरि शरणम, नारायण राधे श्याम। ल धन्यवाद
धन्यवाद। प्रमोद सिग्देल गुरु हुनुहुन्छ हामीसँग, सत्सङ्ग गुरु, विभिन्न सत्सङ्गहरू हाम्रो सबै यात्राको बारेमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी पनि हजुरहरूसँग यात्रा गर्दा सहजताको कामना गर्छौँ, सकेसम्म धेरै ठाउँको हजुरले दर्शन गराइसिएला भन्ने कामना गर्छौँ।
हजुर,
पुनः पुनः पनि हजुरसँग फेरि हिँडिराख्न पाऊँ भन्ने कामना गर्छौँ। त्यस्तै तरिकाले हामीलाई घरमा लिएर गएर छोडिसिन्छ भन्ने कामना गर्छौँ।
हस्, एकदम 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 त्यसमा हजुर
श्री हरि शरणम।
जय शम्भो, राधे राधे।
जय शम्भु, राधे राधे।
राधे राधे। ल अब बसौँ,
ल, यात्राको बारेमा सबै बताउँदै हुनुहुन्छ हाम्रो, बताउँदै हुनुहुन्थ्यो हाम्रो प्रमोद सिग्देल गुरुले।
पानीलाई अगाडि राख
र हाम्रो दोस्रो दिनको यात्रा प्रारम्भ भइरहेको छ। हामी होटेल यो आदर्श इन प्राइभेट लिमिटेडमा हामी हिजो बसेका थियौँ र अब हामी जाँदैछौँ।
हजुर। अब एकैछिन मलाई ध्यान दिने कि
हस् हस्, ध्यान दिनु।
सबैलाई श्री हरि शरणम। अब हाम्रो यात्रा हामी सुरु गर्दैछौँ। हामी हाम्रो देशमा रहँदैनौँ, यो इन्डिया विदेश फ्रड हुन्छ असाध्यै इन्डियामा। हामी नेपाली सोझा छौँ, नडाँटिकन भन्नुपर्दा। नेपाली अनुहार देख्नुभयो, नेपाली मूल देख्नुभयो भने यहाँहरूलाई सजिलैसँग बनारस त यस्तो इजी छ ठग्नलाई। फेरि त्यो भएर हामीले भनेका कुराहरूलाई हामीले चाहिँ यहाँ जो हामी अगाडि छौँ, म, हाम्रो सुभाष भाइ, रूपेश भाइ, यहाँहरूलाई केही कुराहरू हामी इन्स्ट्रक्ट गरेको त्यो अनुसार गर्नु पऱ्यो। अनि गाडीबाट झरेर चढ्दा आफ्नै गाडीमा चढ्नु पऱ्यो। नेपाली गाडीहरू कति छ, झुकेर अर्का गाडीतिर गइहाल्ला। साथीभाइहरू हामी जति छौँ ग्रुपमा आएको सबैले चाहिँ सबैको टेक केयर पनि गरौँ क्या, ए हाम्रो ग्रुपमा हुनुहुन्छ उहाँ भन्ने कुरालाई चाहिँ। अब यो 7 दिनलाई हामी एउटै फ्यामिलीको छौँ, मिलेर जानुपर्छ। सिटहरूको कुरामा पनि के छ भने अगाडि पछाडि हामी मिलेर बस्थ्यौँ क्या सक्नेहरूले। मैले फेरि अब जो अलिक बुढाखाडाहरू नसक्नेहरूलाई चाहिँ त्यसलाई मैले प्रेसर पनि गर्न सक्दिनँ, गर्नु पनि मिल्दैन। हामी सक्नेहरूले चाहिँ अगाडि पछाडि बस्थ्यौँ। अब बाटो राम्रो छ इन्डियाको, जति दुःख पाउने बाटो हाम्रै देशको मात्रै हो है। अब यो भन्नै पर्छ किन भन्दाखेरि भागै हो।
अब इन्डिया छिरी अब यहाँबाट लाग्दाखेरि अब हामी सलेनकै बाटो जाने हो, राम्रो बाटो छ। हिजो हामी जस्तो भुमैबाट छिरिसकेपछि निट एन्ड क्लिन बाटो थियो, त्यस्तो समस्या पनि छैन। त्यो हिसाब किताबले गर्दाखेरि यहाँहरूले यो कुरालाई मनन गर्नुहोला र हाम्रो यो रुपेश भाइ, त्यस पछाडि सुभाष
पर्खिनु
पर्नु, एकजना आउनु भएको
भाइ, त्यहाँ एउटा सामान लिन जानु छ एकैछिन।
पर्खिनु पर्यो।
को कुराहरूलाई चाहिँ एकदमै यहाँहरूले ध्यान दिनुपर्छ। अब यो हाम्रो 7 दिनको यात्रामा हामी एकै परिवारको भएर जानुपर्छ है।
अब हामीले त गाडी पनि चिन्दैनौँ, अब त्यो हुलमुलमा है अब कसरी हुन्छ, अब लौ भगवान्।
हो, त्यो भएर सबैजना चाहिँ हामी सँगसँगै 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 हिँड्छौँ। यसो छुटिहाल्यो
साथ चाहिँ छोड्नै हुन्न तपाईँहरूले, किन भन्दा यो गाडी पनि त हामीले चिन्दैनौँ नि।
भने जहाँ छुटिन्छ त्यहीँनिर बस्नु पर्यो, दायाँ बायाँ भौतारेर हिँड्नु भएन है।
हामीले यही गाडी पनि पत्ता लगाएर हामीले यही गाडी हो हाम्रो भनेर हामी चिन्न सक्दैनौँ हजुर।
हो, हजुरहरूलाई त्यही भएर एउटा कार्डमा नम्बर दिएको छ। त्यस्तो भइहाल्यो भने जहाँ छुट्नुभयो त्यहीँ बस्ने। यो कार्डमा नम्बर छ, फोन गरिदेऊ न मलाई, म यसरी छुटेँ भनेर भन्नुभयो भने जसले पनि गरिदिन्छ त्यति सहयोग चाहिँ है। त्यसमा हाम्रो नम्बरहरू छ। अनि तपाईँहरू जहाँ छुट्नु भएको छ त्यही ठाउँमा बस्नुपर्छ भन्ने पहिलो कुरो त्यो चाहिँ एकदम ख्याल गर्नु पर्यो।
हामीलाई चाहिँ छुट्टै छैन नि त, होइन बुवा?
जय हो, जय श्री राधे। ल हामी प्रयागराज कुम्भ मेलाको यात्रामा हामी हिँडिरहेका छौँ। अहिले भर्खरै हाम्रा सत्सङ्ग हाम्रा गुरु प्रमोद सिग्देलज्यूले यहाँ धेरै कुराहरू हामीलाई बताइसक्नु भएको छ। हामीसँग यहाँ सेतै फुलेको 75 वर्षीय आमादेखि लिएर 7 वर्षको अश्लेसा थापा पनि हाम्रो यो समूहमा उहाँ हिँडिरहनु भएको छ। पुरा यहाँ साधु सन्त महन्त पुरा धार्मिक आस्था भएका, आध्यात्मिक भावले ओतप्रोत भएका हामी सम्पूर्ण हामी यहाँ यात्रा गरिरहेका छौँ र यो ब्रदर्स यो होलिडे यो ट्राभल्सबाट हामी यात्रा गर्दैछौँ। महाकुम्भ मेलामा स्नान गर्नको लागि हामी प्रयागराजतर्फ हामी जाँदैछौँ। हिजो पहिलो दिन हामी लुम्बिनीमा बस्यौँ र आज दोस्रो दिन अब हामी बनारससम्म हामी पुग्ने हाम्रो कार्यक्रम छ। र सबैभन्दा सानो अश्लेसा थापा मगर हाम्रो 7 वर्षको हाम्रो यात्रु पनि यहाँ हुनुहुन्छ, यहाँ हाम्रो तीर्थालु पनि हुनुहुन्छ। उहाँलाई हेर्नुहोस्, यति सानो उमेरबाटै उहाँलाई यस्तो धार्मिक आस्था जागेर उहाँ प्रयागराज जाँदै हुनुहुन्छ। हाम्रो त चलन के छ भन्दाखेरि बुढो भएपछि न आँखा देखिन्छ, न कान सुनिन्छ, न केही देखिँदैन, त्यो बेलामा छोरा नातिले लगिदिउन् भन्ने हुन्छ। तर उहाँ हजुरबा हजुरआमाहरू मामासँग उहाँ अनि मम्मीहरूसँग उहाँ यात्रामा हिँड्नुभएको छ। कस्तो लागेको छ तपाईँलाई यो यात्रा?
राम्रो लागिरहेछ।
एकदम राम्रो लागेको छ। किन जान मन लाग्यो तपाईँलाई उहाँ?
किनभने उता भगवानको दर्शन पाइन्छ।
गुड, भगवानको दर्शन गर्नको लागि। आज भगवान्ले नुहाउने दिन, स्नान गर्ने दिन, यो स्मरण रहोस्। 144 वर्षमा एकपटक आउने यो यस्तो यो अवसर हो। अब हाम्रो यो छोरा नातिको पालामा पनि, यो छोराको पालामा पनि आउन गाह्रो छ, नातिको पालामा बल्ल भेट्ला, नाति नातिनीको पालामा। यस्तो यात्रामा हामी हिँडिरहेका छौँ। हामी एकदम गौरवान्वित छौँ, हामी एकदमै खुसी छौँ। र हाम्रो परमेश सिग्देल गुरु हुनुहुन्छ, उहाँले बेला बेलामा यात्राको जानकारी दिइरहनु भएको छ, हामीलाई सत्सङ्ग गराइरहनु भएको छ। अहिले यति नै, हामी अब भारततर्फ अगाडि बढ्दैछौँ। यहाँका भिडियो क्लिपहरू, विभिन्न ठाउँका दृश्यहरू, प्रयागराज स्नान गरेका दृश्यहरू कैद गरेर यहाँहरूलाई म शिव शर्मा पौडेलको युट्युब च्यानल मार्फत पस्किनेछु। अहिले यति नै, हस्, धन्यवाद, नमस्कार, जय शरण। ल हामी सुनौली बोर्डर काटियो अब है, सुनौली बोर्डर अब काटियो, अब सुनौली बोर्डर काटियो अब। र नेपाल छोडेर हामी अब 5-6 दिनको लागि प्रयागराज महाकुम्भ मेलातर्फ हामी लागिएछ। धेरै राम्रो गेट बनाउनु लागेको रहेछ है। ल अब भारततर्फ अब जाँदैछ बोर्डर साइड लाग्यो। अब हामी भारततर्फ, भारततर्फ हामी छिर्यो। ल छुट्नु भएको छ। जय। ल बोर्डर काटेर अब म सुनौली बजारबाट अगाडि बढिरहेका छौँ। ल हामी आएको गाडी यो हो। अब यहाँ खाना खानको लागि रोकेको छ। हाम्रो 10:30 भयो, यहाँको 10:15 भएको छ। The Green Garden Hotel and Family Restaurant भनेर भनेको छ यहाँनिर। सुनौली रोड, जोगियाबारी, जोगियाबारी भन्ने ठाउँ रहेछ ल यो जोगियाबारी, महाराजगञ्ज जोगियाबारी भन्ने ठाउँमा हामी अब खाना खाँदैछौँ। त्यो किचन ल हेर्नुहोस् है, यस्तो हुँदो रहेछ यो खाना खानको लागि यो अस्थायी टहरा साथ बनाएको होला। यस्तो व्यवस्था छ यहाँ खाना खाने। अनि महाराजगञ्ज जोगियाबारी अरे यो सुनौली।
यो ठाउँ
अब खाना खाने अब यहाँ।
बस्ने ठाउँ यता जाऊँ न एकचोटि सोधौँ।
अब हामी खाना खाने यहीँ हो होइन गुरु?
9-10 दिन लाग्छ होइन।
अब अनि के छ अनि सिस्टम प्रक्रिया कसरी हो खाना?
हजुर, खाना खाने ठाउँ छ हाम्रो यहाँ हुनुहुन्छ। अब फ्रेस पकाएरै खाएर जानुपर्छ भनेर चाहिँ हामी यहाँ पकाउन लगाइरहेछौँ।
हजुर
केही बेरमा हाम्रो सात्विक भोजन नै हुन्छ, शुद्ध शाकाहारी।
हजुर। अनि कहिलेकाहीँ अहिले भन्नु त नि हामी खिचडी पनि लिएर हेर्छौँ अलिअलि।
त्यो भएर म आफै नै भान्सामा गएर हेरेर कहिलेकाहीँ चाहिँ हामी हाम्रो भान्सा पनि लिएर हिँड्छौँ। यहाँ अर्को गाडीहरूको लिएर आइरहनु भएको छ, उहाँहरू पकाइरहेको जस्तो।
हजुर
अब यो चाहिँ हाम्रो छोटो समयको भएको भएर, त्यो नभ्याउने भएको भएर चाहिँ हामीले अहिले चाहिँ यसरी होटलमा खानुपर्छ।
हजुर।
नभए त आफ्नै आफ्नै
त्यो सात्विक भोजन यहाँ ताजा फ्रेस बनाएर खाएर अनि हामी अगाडि बढ्छौँ।
मात्रै निस्किन्छौँ हामी।
हस् प्रबल सिग्देल गुरुलाई हस् धन्यवाद धन्यवाद। ल ग्रिन गार्डन होटल हामी कस्तो भइरहेछ यात्रा?
ठिकै छ, राम्रै रमाइलै छ।
रमाइलो लागेको छ? बोर फिलिङ त छैन? कहाँ जाँदैछौँ अरे हामी?
हामी प्रयागराज तीर्थ कुम्भ मेलामा
कुम्भ मेलामा। कति वर्षपछि लाग्ने मेला हो यो?
144 वर्षपछि।
हो, 12-12 वर्षमा लाग्छ, तर यो एकदमै महाकुम्भ मेला 144 वर्षको एकपल्ट लाग्ने त्यस्तो मेला होइन, त्यहाँ जाँदैछौँ हामी। जय सीताराम, जय सीताराम।
हिँड्न सकिनँ क्या, हिँड्न सकेन।
प्रसाद ल्याउनु भएको छ, कहाँदेखिबाट ल्याउनु भएको?
यो गाउँदेखि नै ल्याएको हो, घरदेखि नै।
ए घर कहाँ रे?
घर गोठाटार, काठमाडौँ गोठाटार।
ए काठमाडौँ कोठाटार।
भुटेको चना।
भुटेको चना।
शुभ सफल रहोस्। नमस्कार, हाम्रो कुम्भ यात्रा शुभ र सफल रहोस्।
ल हाम्रो सीताराम टौजले,
जय राम, जय राम टौजले।
जयराम, जयराम टौजले हाम्रो काठमाडौँदेखिबाट हुनुहुन्छ। हामी अहिले बोर्डर कट्दैछौँ। हजुर यो प्रयागराजको महाकुम्भ मेलामा जाँदै हुनुहुन्छ। 144 वर्षमा एकपटक लाग्ने होइन?
हजुर,
144 वर्षमा एकपटक लाग्ने। कस्तो हजुरलाई अनुभव भइरहेको छ, कस्तो महसुस भन्छ?
एकदम रमाइलो,
हजुर हो, एक्साइटेड हुनुहुन्छ एकदम?
एकदम एक्साइटेड।
हजुर हजुर। हाम्रो यो लामो समय यो पर्यटनमा काम गरिरहनुको हाम्रो भाइ हुनुहुन्छ उहाँ, ल मैले भाइ नै भनेर सम्बोधन गरेँ, हामी तीर्थ भाइहरू हौँ सबै।
देवकृष्ण मानन्धर।
ल बताउनुहोस् केही अब।
अब हामी चाहिँ यो जो जति हुनुहुन्छ महाकुम्भ मेलामा आउनुहुने सम्पूर्ण भक्तजन र साधु अब आमा बुवा दाजुभाइ सबैलाई नमस्कार। अब यो 7 दिनको यात्रामा हामी एउटै परिवार भएर निस्किनु भनेर वृद्धका साथ आएका छौँ।
हजुर कहाँदेखिबाट?
म पनौती काभ्रे पलाञ्चोकबाट
हजुर नाम बताइदिनु न।
देवकृष्ण मानन्धर। मलाई चाहिँ यस्तो तीर्थयात्रा भन्दाखेरि आधी आधी तीर्थयात्रा पनि घुमघाम पनि साह्रै मनपर्छ।
हस् हस् हस्। हजुर हजुर। हजुर कहाँदेखि?
म काठमाडौँदेखि।
काठमाडौँदेखि। हजुर हजुर भाइ हुनुहुन्छ काठमाडौँबाटै।
हजुर, म पनि काठमाडौँबाटै हो सर।
हजुर एक्साइटेड हुनुहुन्छ एकदम।
हजुर, एकदमै एकदमै खुसी।
अनि हजुर
म चाबेलबाट।
हजुर हजुर।
म नयाँपाटी सुन्दरी झरबाट।
ए कति पढ्नुहुन्छ हजुरले?
म अहिले 11मा पढिरहेको छु।
ल 11मा पढ्ने यो उमेरमा पनि हाम्रो नानी यस तीर्थयात्रा गर्न एक्साइटेड भएर हिँड्नुभएको छ।
हजुर।
अनि यो भरतपुर चितवनदेखि कस्तो लागिरहेको छ?
भरतपुर चितवनदेखि।
कस्तो रमाइलो छ।
रमाइलो छ?
हजुर।
ए ल हजुर कहाँदेखिबाट सर?
नमस्कार हजुर, म यादव अधिकारी, चाबेल हो मेरो घर चाहिँ।
हजुर
व्यवसायले म पर्यटन व्यवसायी हुँ। अनि यो हाम्रो चाहिँ अलिकति यो भ्याकेसनमा बिदा पनि मिलिरहेको र यो धार्मिक आस्थाको हिसाबले महाकुम्भ भन्ने चाहिँ यो हाम्रो अब धार्मिक ऊ अनुसार चाहिँ एउटा कलशमा त्यो अनुसार गरेको उहाँ चाहिँ ल्याएको भएर उहाँलाई ल्याउनु ल्याएको।
हस् हस् हस्। उहाँ हजुरको म्याम। ए हस् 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 हजुर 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 हजुर।
अब उहाँ मेरो मिसेस हुनुहुन्छ।
यस्तो मैले एउटा परिचय मात्र गर्न खोजेको। हजुर कहाँदेखि?
गोकर्ण नयाँपाटी।
ए हजुरको शुभ नाम बताइनु न।
ईशा थापा।
ए उहाँ हाम्रो नानी मम्मी, अश्लेषा थापाको मम्मी हुनुहुन्छ।
अश्लेषा थापाको मामु। हजुर।
अनि हजुरहरू?
हामी काठमाडौँबाट आएको।
काठमाडौँ बझाङ भन्नुहुन्थ्यो होइन?
हजुर, बझाङ।
बझाङ कुन ठाउँ हो?
बझाङ सुर्मा गाउँपालिका।
ए सुर्मा गाउँपालिका, त्यति टाढादेखि आउनुभएको छ। ल सुदूरपश्चिमदेखिबाट।
हामी काठमाडौँबाट आउँ।
अनि हजुरहरू?
हामी लाजिमपाट।
हजुर हजुर यसो शुभ नाम बताइदिनु न।
म कल्पना सिंहपाले
हजुर हजुर उहाँ
किर्तिपुरबाट।
ए किर्तिपुरबाट हुनुहुन्छ। हजुर हजुर हजुर। हजुरहरू?
हजुर, म आनन्दबहादुर थापा, तिनखानाबाट, काठमाडौँ तिनखाना।
ए हजुर हजुर हजुर
घर चाहिँ स्याङ्जा, पहिलाको घर स्याङ्जा।
हजुर हजुर हजुर। हजुरहरू कहाँदेखिबाट?
हामी गोठाटार।
कोठाटार। हजुर पनि?
काठमाडौँ गोठाटारबाट।
हजुरसँग त म कुराकानी पछि पनि गर्छु। उहाँ एकदम आध्यात्मिक चिन्तन सत्र अगाडि हिँड्नुभएको। अनि दाजु नमस्ते गरेँ ल। हजुर हजुर काठमाडौँदेखि नै होइन?
नमस्ते नमस्ते। काठमाडौँ हजुर, अरुणकेल।
ल हाम्रो दाजु एकदम। ल हजुर कहाँदेखिबाट?
नमस्ते। हजुर हजुर, काठमाडौँ नैकापबाट।
हजुर ए हजुर कति वर्षको हुनुभयो?
म 67 वर्ष।
67 वर्षको आमा हुनुहुन्छ। हजुर
म पनि गोठाटारबाट हो।
ए शुभ नाम?
श्रीधर चापागाई।
हजुर कति वर्षको हुनुभयो?
श्रीधर चापागाई। म 61।
ए कुम्भ मेलामा जाँदै हुनुहुन्छ, खुसी लागेको छ होइन? ए उहाँ? ए हजुर हजुर कहाँदेखिबाट?
म न्यु रोडबाट।
ए हजुर हजुर, खुसी लागिरहेको छैन हेर्नुहोस्। हजुर, कहाँदेखिबाट? कहाँदेखिबाट? काठमाडौँ?
काठमाडौँ।
ए हजुर हजुर हजुर। ल, हामी सब एउटै परिवार भएर 144 वर्षमा लाग्ने प्रयागराज कुम्भ मेलामा हामी हिँड्दैछौँ। जय श्री राधे, जय बोलो सीताराम सीताराम, जय श्री राधे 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 राधे, जय हो,
राधे राधे, जय हो, जय जय शम्भु, जय
जय पशुपतिनाथ। हामी इन्डियामा हिँडे पनि हाम्रो पशुपतिनाथलाई, हाम्रो आराध्य देव देवतालाई बिर्सनुहुन्न। जय पशुपतिनाथ, यात्रा मङ्गलमय होस्।
मङ्गलमय।
हाम्रो दोस्रो दिनको यात्रा अगाडि बढिरहेको छ र क्रमशः यहाँहरूलाई मैले यात्राका क्लिपहरू देखाउनेछु। हाम्रो नेटको एक्सेस नभएको कारणले गर्दाखेरि बेलुका हामी जहाँ बास बस्छौँ त्यहीँबाट म क्रमशः यहाँलाई पोस्ट गर्दै जानेछु। मेरो शिव शर्मा पौडेलको युट्युब च्यानललाई कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। यस्तै यस्तै विभिन्न ठाउँका दृश्यहरू छायाङ्कन गर्दै मैले पोस्ट गर्दै जानेछु। अहिलेलाई यति नै, हस् नमस्ते। कति धेरै काग। 7 वर्षको अश्लेषा थापा मगर हाम्रो नानीसँग हामी कुम्भ मेलाको यात्रा गर्दैछौँ होइन। ल जय श्री राम, जय राधे, जय राधे, जय राधे, जय राधे, राधे राधे राधे। नाम के हो अरे? के हो नाम?
देखा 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 न कलो।
ल अच्छा है, ल पढ्न जाँदैन नि, ल हेर त माग्ने। अब यस्तो विकसित देशमा पनि बच्चाहरू माग्छ। अब नमाग्ने है, स्कुल जाने, स्कुल चल जाए नहीं। क्यों क्यों नहीं जाते हो? ये सब तुम्हारा भाई बहन है?
भाई नहीं बहन।
बहन है, सब चारों बहन है। माँ बाप क्या करता है?
मांगता है।
मांगता है। नाम क्या है तुम्हारा?
पूजा।
पूजा। और क्या उसका? ल हेर त हामी कुम्भ मेलामा। तपाईँ के रोटी हो? ओहो रोटी ल हेर्नुहोस् ल, फर्स्ट क्लास एकदम गरम गरम खाना, गरम गरम खाना, गरम गरम खाना। यो हामी तीर्थ जाएर यो सब प्रसाद हो, यो तीर्थ कहानी हो, बहुत बढिया है यो। ल यो महाराजगंज बोलता है ना जी यो? महाराज होटल का नाम बताइए।
Green garden hotel.
Green garden hotel. बहुत आपने यो तीर्थयात्रियों को सेवा दे रहा है, सर्विस। आपका नाम?
जेडी नाम है।
जय राम। ल आपको बहुत बहुत एकदमै बधाई हो। ल ल खानेकुरा जति खाइन्छ त्यति खाने, नफाल्ने।
कागज नहीं है क्या?
जी
कागज लेमन।
लेमन लेमन। चार भाइ पनि। ल ल हामी चार भाइ, म शिवशर्मा पौडेल, श्याम महर्जन होइन, अनि भाइ लक्ष्मण, जयराम
जयराम तौजले हो, दिलजले भनौँ न।
टाउजले, जयराम टाउजले, दिल जले नजले होइन, टाउजले हेर्नुहोस्। ल कति सानो गिलास है, कति सानो, कति सानो गिलास है। जयराममा हेर्नु त कति सानो गिलास होइन। ओ हाम्रो भाइले बिरयानी खानुभएको छ, बिरयानी, चिकन बिरयानी मिठो छ। ए हेलो भाई साहब, भाई साहब आपका नाम क्या है? ओ और होटल में साइन बोर्ड है आपका? होटल में साइन बोर्ड वाइन बोर्ड तो कुछ नहीं है, तही तो वो तो अभी आदमी बहुत आ रहे हैं यहाँ खा रहे हैं, क्या है, कैसे ऐसा हुआ?
उसके लिए तो मालिक बताएंगे, मालिक है।
बहुत गुड, मालिक बताएगा। चाय बहुत बढ़िया है यार, चाय और नमकीन नमकीन भी बहुत बढ़िया है। तो हमारा अश्लेषा भी बहुत अच्छा तरफ से खा रही है। अश्लेषा आप क्या खा रहे हैं?
बाय।
और जाना कहाँ है? कुंभ मेला में है, प्रयागराज में।
हाँ, कुंभ मेला में।
ये हमारा यूट्यूब चैनल का ये वायरल अश्लेषा है, अश्लेषा हो। पूरा एकदम बढ़िया है ना अश्लेषा?
हाँ, बढ़िया है।
क्या क्या लिया है हो? चाय और क्या खाया?
चाय समोसा खाया मैंने।
चाय और समोसा खाया। अच्छा अच्छा भाई, हम दो नमकीन 20 रुपये का और चाय कितने रुपये का है? 10 रुपीज़। ए 40 रुपया हुआ। अच्छा ठीक है ठीक है। ल के भन्नु छ दाजु?
यात्रा कस्तो भइरहेछ दाजु? यात्रा
यात्रा कठिन पनि छ, रमाइलो पनि छ।
हजुर, र घरि रमाइलो छ, घरि यस्तो जामसाम भयो भने कठिन पनि छ होइन, तैपनि अब सन्तोषम परमम सुखम।
ठिक छ।
हजुर हजुर, कति ठुलो भाँडो हुँदो रहेछ है बिरयानी बनाउने भाँडो, यत्रो यत्रो भाँडामा बिरयानी बनाउँदो रहेछ बिरयानी। रुपेश भाइ, आज कहाँ पुग्छौँ हामी? आज कहाँसम्म पुग्छौँ? बनारस, काशी, बाबुबाजे उहाँ शास्त्र पढ्न जाने ठाउँ। यो कर तिर्नुपर्ने ठाउँहरूमा पनि यस्तो अब यहाँ मोबाइल मार्फत यो कर तिरिसकेपछि स्क्यान भएर अनि त्यहाँबाट अगाडि बढ्न पाउँदो रहेछ गाडीहरू, नत्र त्यहाँ रोकिने। अनि यस्तो सिस्टम रहेछ हेर्नु, ल हेर्नुहोस्, सब मोबाइल ब्याङ्किङ।
श्रीमद् भागवत महापुराणमा निष्कपट परम धर्मको निरूपण गरिएको छ, जुन धर्म शुद्ध चिन्त सन्तहरूको द्वारा जान्ने योग्य छ। यस श्रीमद् भागवत महापुराणमा धर्ममा कसरी लाग्ने, भक्तिमा कसरी लाग्ने इत्यादि चर्चाहरूको वर्णन गरिएको छ, जुन तीनटै तापहरूलाई नष्ट गर्दछ। हेर्नुहोस्, महामुनि व्यासजीद्वारा रचित यस श्रीमद् भागवत महापुराणको रहँदा हामीलाई अन्य शास्त्रबाट के प्रयोजन? किनकि शुद्ध चित्त सन्तहरूको मनमा यो सुन्ने इच्छा मात्र हुँदैन, स्वतन्त्र भगवान पनि उनको हृदयमा आउनुहुन्छ र उनको हृदयमा आएर वशीभूत हुनुहुन्छ। अतः हामीलाई श्रीमद् भागवत महापुराणको रहँदा अन्य शास्त्रहरूको के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। भन्नु श्रीमद् भागवत महापुराणको। एकचोटि सबैले भनिदिनुहोस् राधे राधे, अझै प्रेमले। श्री वेदव्यासजीले तेस्रो मंगलाचरण गरेर भन्नुभयो, निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। श्री वेदव्यासजीले भन्नुहुन्छ, निगम अर्थात् वेद रूपी महान कल्प वृक्षको एउटा डालीमा श्री शुकदेव महाराज रूपी सुगा बस्नु भएको छ र त्यही कल्प वृक्षको एउटा डालीमा श्रीमद् भागवत महापुराण रूपी भागवत